ओझेलका पात्रका साथमा।
नमस्कार। प्रत्येक मंगलबार फरक पात्र र सन्दर्भलाई लिएर एबी न्युज खबरले तयार पारेको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्रमा स्वागत छ। म राजु श्रेष्ठ। राजधानीमा मात्र होइन, राजधानीभन्दा बाहिर मफसलमा बसेर राष्ट्रको जीवनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका तर विविध कारणले ओझेलमा परेका त्यस्ता पात्रहरूलाई हामी घर दैलोमै पुगेर खोज्नेछौँ अनि हामी गर्नेछौँ अन्तरङ्ग कुराकानी। यसै क्रममा आज हामी पुगेका छौँ दाङको घोराईमा र हामीसँग आज कुराकानी गर्न आइपुग्नु भएको छ नारायण प्रसाद शर्मा, जसलाई पत्रकार समाजसेवीको रूपमा हामी चिन्ने गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अनि नारायणजी, यति बेला यो उमेरमा कसरी व्यतीत हुँदैछ यहाँको?
हजुर, यो बडो इन्ट्रेस्टिङ कुरा छ। यति बेला यो उमेर भन्ने कुरा पनि कस्तो हुँदो रहेछ भने तपाईँको भित्र अन्तर्मनमा केही उत्कण्ठा छ, केही जिज्ञासा छ, केही आकाङ्क्षा छ, देशको लागि समाजको लागि केही गरौँ भन्ने भावना छ भने मान्छेलाई यो उमेरसम्म पनि दौडाउँदो रहेछ जस्तो लाग्छ मलाई।
88 वर्षको उमेरमा पनि।
88 वर्षको उमेरमा पनि शारीरिक दृष्टिकोणले आफूलाई कमजोर ठाने तापनि मानसिक रूपले आफ्नो मस्तिष्कले गर्ने काममा क्रियाशीलता जाग्दो रहेछ अनि शरीरले नधाने पनि दौड्न मन लाग्दो रहेछ।
जस्तो यहाँसँगको कुराकानीमा हामीले यहाँको रुचि भनेको शिक्षा, राजनीति, समाजसेवी र साहित्य, यो चारवटामा सुरुमा यहाँले सबैभन्दा पहिलो रोजेको क्षेत्र चाहिँ कुन नि?
साहित्य साहित्य मैले अब अज्ञात अवस्था थियो। हाम्रो दाङ जस्तो ठाउँमा शिक्षा, आधुनिक शिक्षाको पूर्ण अभाव भएको ठाउँ। 2004 सालसम्म यहाँ एउटा पनि सरकारी स्कुल थिएन यो जिल्लामा। बिजोरीमा भर्खर भर्खर एउटा पाठशाला चलेको थियो। त्यो देवशमशेरको कार्यक्रम अनुसार त्यो कता कताबाट सुरुवात हुँदै गइरहेको थियो। त्यो अवस्थामा 2004 सालमा यहाँ एउटा मिडल स्कुल खुल्यो। त्यो मिडल स्कुलको त्यो खुल्नु के थियो साँच्चै भन्दा त्यो एउटा नयाँ जागरणको उत्कृष्ट बेला थियो। त्यो मर्निङ, त्यो ज्ञानको उदयको बेला थियो, आधुनिकताको उदयको बेला थियो, उषाकाल जस्तो थियो।
सुरुवात
त्यहाँ मैले संस्कृत विद्यार्थीको नाताले संस्कृत सेक्सनमा 2004 सालदेखि पढ्न थालेको र त्यहाँ पढ्न थालेदेखि सुस्त सुस्त साहित्यप्रति, समाजप्रति केही भावनाहरू विकसित हुँदै गए।
जस्तै कति वर्षको उमेर थियो त्यति बेला?
त्यो त्यतिखेर म चाहिँ अब अहिले म 88 भएँ भनेपछि 2004 सालमा म कतिको हुँदा हुँ अब तपाईँहरू हिसाब लगाउनु।
16 वर्षको उमेरमा।
त्यस्तै हो। त्यो उमेरमा यो नयाँ आलोक अलिअलि झल्को त्यो हुन लाग्यो। साहित्यिक चेतना, त्यस बेला भानुभक्तका कविता, केही संस्कृतका कविताहरू यस्तै पढ्दा पढ्दै अलिकति साहित्यिक चेतना त्यो जागृत भएको हो। भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियो साझ झोली, बिन्ती डिठा बिचारी सितमा कति गरौँ, चुप रहन्छन् नबोली, बोल्छन् त ख्याल गरे अनि पछि दिन दिन भन्दछन् भोलि भोलि, कि त सक्दिन भन्नु कि त बरु छिनिदिनु, क्या नभन्छन् यी बोली, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियो साझ झोली। यसले अज्ञात रूपमा केही चेतनाको झल्को दिएको रहेछ। हेर्नुहोस्, यो झल्कोमा 7 सालमा सम्म आइपुग्दाखेरि एउटा राजनैतिक जागरण आयो नेपालमा।
तर त्यसको पछाडि पनि यहाँको त्यो एउटा फेरि कथा लुक्या छ नि त।
त्यो लुका छ। अनि त्यो आएपछि साँच्चै भन्दा चेतनाको मूल ढोका नै खुल्या जस्तो अनुभव भयो। हुन त 7 सालको क्रान्तिलाई विभिन्न दृष्टिकोणले हेरिन्छ।
यहाँले चाहिँ त्यति बेला कुन दृष्टिले हेरेकोले परीक्षै छोडेर राजनीतिक क्रान्तिमा यहाँ होमिनु भएको थियो नि त?
अब त्यसको पनि यथार्थमा भन्ने हो भने म पहिला राजनीतिको र पनि नजानेको मान्छे, बिल्कुल कोरा मान्छे, संस्कृत पढेको, भर्खर भर्खरको अलिकति मध्यमासम्म, यो मध्यमा भने आइए स्तरको आजभोलिको क्षमता हो त्यो।
त्यो अवस्थामा म परीक्षा दिन भनेर गएको। त्यहाँ एक दिन मेरा गङ्गाधर गुरुले मलाई संस्कृत पढाउनुहुन्थ्यो। दुध विनायकको गलीमा, त्यो दुध विनायक गलीलाई सबै बङ्गालीहरूले अथवा नेपालीहरूले सबैले चिनेकै हुन्छ। अनि त्यो गलीमा एउटा कुनामा बसेर एउटा मान्छेसित गुरुजी खास खास खुसखुस खास खास खुसखुस गर्दै हुनुहुन्थ्यो। अब यहाँ त क्रान्ति हुन लाग्यो अरे, राणाहरूको विरुद्ध चाहिने राजा त्रिभुवन के अरे दिल्लीमा गए अरे, अब यहाँ नेपाली कङ्ग्रेसले सशस्त्र क्रान्ति गर्ने भयो अरे भनेर कसैले सुन्लान् भने जसरी खुसखुस खुसखुस सुस्त रूपमा गुरुले कुरा गर्न लाग्नुभयो। म पनि त्यो बेलामा ठ्याक्कै त्यहाँ पुगेँ। त्यो कुरा मैले अलिकति सुनिहालेँ। अनि मलाई पनि के हुन लाग्यो त भन्ने त भयो, तर राजनीतिक रको पनि ज्ञान नभएको हुनाले त्यसलाई मैले सामान्य मानेको थिएँ। पछि विद्यार्थीहरूको बगलमा जाँदाखेरि त्यो चर्चा परिचर्चा अलि बढ्न थाल्यो। सबैले अब जानुपर्छ, क्रान्तिमा जानुपर्छ, होमिनुपर्छ भन्न थाले। मैले त म त पढ्न भनेर आएको मान्छे, बाले मलाई के भन्नु होला, घरको पैसा मानो खाएर आएको छु, म कसरी छोड्ने पढाइ भनेर मैले आफ्नै व्यक्तिगत धारणा त्यहाँ राखेँ। तर मेरो सुनवाई हुने कुरा त थिएन, किनभने म त पछि सोचाइमा पछि नै परेर ठान्छु मैले त्यसलाई।
साथीहरूकै सुनवाई भयो
अनि सब साथीहरू गइसकेपछि मलाई फेरि पछिबाट चेतना के खुल्यो भने अब यत्रो जमात सब हुल्का हुल गइराखेको छ भने म एक्लै बस्नु पनि अब ठिक छैन, अब समयको माग रहेछ, म पनि त्यतै लाग्नुपर्छ भनेर म हिँडेको।
क्रान्तिमा। अनि राजनीति त्यहीँबाट सुरु गर्नुभयो?
त्यहीँबाट सुरु भयो।
अहिलेसम्म राजनीति त्यहीँबाट सुरु भएको?
अहिलेसम्म राजनीतिक त्यहीँबाट सुरु भयो र त्यो दृष्टिकोण, त्यो राजनीतिक चिन्तन अहिले पनि बरकरार छ, यथावत छ भने पनि हुन्छ।
तर बिचमा त फेरि राजनीतिबाट त्यही बेला नै यहाँलाई वाक्क दिक्क लागेर फेरि छाड्नु भएको पनि त सुनेको थिएँ हामीले।
त्यो कुरा कस्तो हो भन्नुहुन्छ भने म राजनीतिमा लाग्यो कुनै बढ्ता जानकार भएर पनि होइन नि त, कुनै बडो विद्वान बडो धेरै
साँच्चीमा त्यति बेला चाहिँ के बुझेर लाग्नु भएको थियो र के बुझेर छोड्नु भएको थियो?
त्यो सबै लाग्नुपर्छ भन्ने चेतनाले बुझायो, आएँ। तर त्यहाँ के भने कुरा चाहिँ ठुला ठुला, नारा चाहिँ ठुला ठुला, नेताहरूका चाल चलन व्यवहार आनी बानी रहन सहनको स्तर पुरानो, सामन्ती ढाँचाको, सामन्ती ढाँचाको उही पुरानो सामन्ती व्यवस्थाको तिनीहरू विरोध गर्छन्।
कसका नेताहरूका? ए,
राणाको दिँदै
प्रजातन्त्रको दुहाई दिने, लोकतन्त्रको दुहाई दिने त्यति बेलाका ती लोकतान्त्रिक र प्रजातान्त्रिक नेताहरू पनि सामन्ती नै थिए।
सामन्ती संस्कार, सामन्ती चाल चलन व्यवहार, आफूलाई अलिकति ठुलो सम्झने होइन। किनभने हाम्रो सामन्ती समाज त कस्तो समाजमा म पाल्ने मान्छे भन्नुहुन्छ भने ए फलाना जा भुक्का भरेर आ, ठुला बडा कहाँ गयो, उनीहरू त त्यसो बेला तमाखु खाने, काठमाडौँमा त तमाखु खुब चलन चल्छ, यहाँ पनि त्यसको नकल आइसकेको छ, ए फलाना जा तमाखु भरेर आ।
ए,
हामी केटाकेटीहरूलाई, हामी अलि विपन्न परिवार भनौँ न, विपन्न नभने पनि निम्न मध्यमस्तरीय परिवारका मान्छेलाई त्यसरी गरी अराउने त्यो एउटा संस्कार थियो। हेर्नुहोस् त,
त्यही संस्कार त्यहाँ राजनीतिमा पनि देखिनु
त्यो अहमपना, त्यो अर्कालाई हेपेर बोल्नेपना, आफूले भित्रभित्र विलासी जीवन पुरानै जीवन बिताए पनि चालचलन उस्तै, त्यो र भनाइमा मैले अन्तर्विरोध देखेँ। मैले कुनै व्रत जान्ने भएर होइन, त्यहाँ मैले त्यो उनीहरूको भनाइ र व्यवहारमा मैले अन्तर्विरोध अटोमेटिकली जसले लाटाले पनि थाहा पाउने किसिमबाट मैले बोध गरेँ।
हो। हो।
भनेपछि यिनी पनि ठिक रहन्छन् है भन्ने मलाई थाहा।
अनि त्यसपछि के कुन क्षेत्रमा लाग्नु?
त्यसपछि चाहिँ मैले योगी नरनाथजीको अलिकति प्रभाव पर्यो, अलिकति सत्यार्थ प्रकाशको प्रभाव पर्यो। त्यसले गर्दाखेरि मलाई त्यसै बेलामा भातको झगडा भयो, जात भातको झगडा बाहुनहरूको। अब हाम्रो नेपाल त बाहुनले चलाएको त्यसमा पुरानो, म पनि बाहुन जातको मान्छे, बाहुनको छोरा होइन त। बाहुनै संस्कारमा त्यस बेलाका बाहुनहरूले के गर्न थाले, ठुला बडा बाहुनहरूले भने यो नयाँ परिपाटी जो आइरहेको छ यो एकदम गलत हो, यसको विरुद्ध अब हामीले केही गर्नुपर्छ, हामीले आफ्नो धर्म संस्कृति सभ्यता जातभात पुरानो परम्परा जो छ त्यो सबै चाहिने यथावत राख्नुपर्छ, मान्छेलाई छाडा हुन दिनुहुन्न भनेर भाते झगडा चलाए। अर्थात् कसलाई चोख्याउने, कसलाई नचोख्याउने, कसलाई बनाउने बाहुन बनाउने, कसलाई जाने हटाउने। त्यो गर्दा उनीहरूको त्यहाँ के पक्षपात देखेँ मैले भन्नुहुन्छ भने मन परेकालाई आफ्नो चाकरी गर्ने, आफूलाई मन परेका आफ्नो अनुकूल चल्ने मान्छेको जात चलाइदिने, अलिकति उनीहरूलाई मन नपरेको मान्छे छ भने त्यसलाई जातीय बहिष्कार, समाज बहिष्कार गरेर भात भान्साबाट अलग गरिदिने।
अनि एउटा कुरो नि, जस्तो
त्यो गर्दाखेरि मलाई चाहिँ नि स्वतः मेरो अन्तरात्माले यो त पक्षपात हो, जातभात अथवा संस्कार भन्ने कुरा त यसरी चाहिँ चाक्री चुक्लीको भरमा नहुनुपर्ने हो भन्ने मेरो सामान्य चेतनाले त्यो कुरालाई मानेन।
शिक्षामा पनि।
त्यसमा म विद्रोह गरेँ। त्यसपछि त्यसै बेला साथसाथै म अलि बेकममा जस्तो भएर बसिरहेको थिएँ, चुप लागेर बसिरहेको थिएँ। मान्छेले मलाई प्रयोग गर्न खोज्थे, धार्मिक मान्छेले पनि प्रयोग गर्न खोज्थे, काङ्ग्रेसहरूले पनि प्रयोग गर्न खोज्थे। अनि त्यत्तिकैमा म चाहिँ नि शिक्षक भएर त्यहाँ यही दाङमा त्यस बेलाको जनसरकारले मलाई शिक्षकमा नियुक्ति दियो। हेर्नुहोस्, त्यस बेलामा तलब भने 35 रुपियाँ महिनाको 35 रुपियाँ लिएर म शिक्षण पेसामा लागेँ। शिक्षण पेसामा लागेपछि के भयो त भने त्यस बेलामा त सबै स्वतन्त्र, फेरि एक प्रकारले त फेरि बोल्न, लेख्न, पढ्न सबै स्वतन्त्र, राजनीति गर्न पनि स्वतन्त्र, सुधार गर्न पनि स्वतन्त्र, आफ्नो पढाउने ड्युटी पुरा गर्दै सक्यो। त्यो स्वतन्त्रताको उपभोग गर्दा गर्दै त्यहाँ राजनीतिक सुरु भइहाल्छ। त्यहाँबाट राजनैतिक सुरु कसरी भयो भनेदेखि यो दुवै पक्षको चित्त नबुझेपछि मलाई चाहिँ नि तपाईँले नाम सुन्नुभएकै होला पक्कै पनि, अहिले त उहाँ हुनुहुन्न, कि केशरजङ, डाक्टर केशरजङ राई, उहाँ कोइलाबासमा बस्नुहुन्थ्यो।
रायमाझी,
त्यहाँ प्लेग लागेको थियो, महामारी फैलिएको थियो। त्यहाँ बसेर त्यहाँले उपचार गर्नुभयो। मेरा एकजना साथी थिए, तिनीसित उहाँको बढी सम्पर्क भएछ। दुई तिनवटा किताब उहाँहरूले, मार्क्सवादी किताबहरू उहाँले दिनुभएछ। त्यो लिएर मेरा साथीहरू आएर मलाई उनीहरूले त्यो पनि दिए। त्यसबाट म प्रभावित भएँ। अनि सत्यार्थ प्रकाश पढेर यो पुरानो ढोङ जति छ, यो कर्मकाण्डी पद्धति छ, के अरे त्यसको विरोधमा सत्यार्थ प्रकाशमा धेरै कुरा लेखिएको छ। के अरे वेद विरुद्ध के भन्छ भने यो कर्मकाण्ड पद्धति वेद विरुद्ध छ, यो महिलाहरूले सबै अधिकार पाउनुपर्छ।
देवानन्द सरस्वतीको
एउटा सत्यार्थ प्रकाश तपाईँको दयानन्द सरस्वती आर्य समाजी।
सत्यार्थ प्रकाश सरस्वती, त्यसमा अहिले प्रवेश गर्ने नै छौँ।
ल ल हजुर
अहिलेलाई पालो भएको छ विश्रामको, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ र यतिखेर हामी दाङको घोराईबाट छायाङ्कन गरिरहेको छु ओझेलका पात्र, र आज हामीसँग हुनुहुन्छ नारायण प्रसाद शर्मा, जो वरिष्ठ पत्रकार र समाजसेवी हुनुहुन्छ। यसो गरिकन यहाँले दयानन्द सरस्वतीको सत्यार्थ प्रकाश भन्ने पुस्तकका केही वाक्य शब्दहरू पढेर यहाँ शिक्षा क्षेत्रतर्फ लाग्नुभयो। अनि फेरि पनि यहाँ त शिक्षा क्षेत्रमा पनि लामो समय रहनु भएन, शिक्षा क्षेत्रबाट पनि फेरि अर्को क्षेत्रमा पनि यहाँले फेरि जम्प गर्नुभयो।
रहेन। विचित्र कस्तो भयो भने मैले
त्यो चाहिँ फेरि कसरी के कुरोमा चित्त नबुझेर या होइन अब अझै योभन्दा पनि अगाडि राम्रो बढ्नुपर्छ भनेर के कारणले फेरि शिक्षा क्षेत्र?
शिक्षा क्षेत्रमा लाग्दाखेरि के अनुभव भयो भने शिक्षा क्षेत्रमा त हामी लाग्यौँ, तर त्यो शिक्षा क्षेत्रमा नि कस्तो देखियो भने टाठा बाठा जति मानिसका सन्तानले शिक्षा पाइरहेको हो, तर हाम्रा गाउँघरका चाहिँ जुन त्यहाँ थारू बस्ती छ, धेरै थारूले भरिएको त्यस बेला, आज पनि थारूको सङ्ख्या धेरै नै होला, त्यहाँ चाहिँ एउटा कापी कलम पनि नपाइने, सबै उन्टुहाल निरक्षर। त्यो पनि एउटा विरोधाभासी कुरा जस्तो थियो क्या। एकातिर स्कुल चलिरहेका छन्, अर्कातिर गाउँका गाउँ शून्य छन्, सब निरक्षर छन्। केही टाठा बाठा बाहुन छेत्री ठकुरी आदिले पढिरहेका छन्, अरू त सबै शून्य छ। अनि त्यस बेलामा हामीहरूको केही साथीहरूको चिन्तन के भयो भने हामीले गाउँघरमा गएर रात्रि स्कुलहरू खोल्ने, छुट्टीको दिनमा त्यहाँ पढाइदिने, तिनीहरूलाई साक्षर बनाउने। क्रान्तिको बेला थियो, त्यस बेलाको बडा हाकिम भर्खर आएको थिए, उनले पनि त्यो कुरालाई हामीले प्रोत्साहनलाई विद्यार्थीहरूलाई प्रोत्साहन गरेका थिए है, त्यो पनि श्रेय मान्नै पर्छ। अनि त्यसले गर्दाखेरि हामी फेरि शिक्षातिर लाग्यौँ, शिक्षा प्रचारतिर पनि लाग्यो। अनि गर्दा गर्दै सामाजिक सुधारको कुरा त मैले अगाडि पनि गरिहालेँ, सामाजिक सुधार पनि साथै चल्यो, शिक्षा पनि साथै चल्यो, अनि पढाउने कुरा पनि साथै चल्यो, राजनीति पनि त्यस बेला चाहिँ सोच्न विचार गर्न सके जति भ्याए जति गर्ने स्थितिको त्यहाँ सिर्जना भइरहेको थियो।
हजुर।
त्यही क्रममा अनि साहित्य पनि त्यहीँबाट सुरु भयो। अब यी सबै एकैचोटि भए जस्तो भयो भनौँ।
अनि छैन साहित्य भयो, त्यसपछि मलाई जानकारी भएअनुसार यहाँ शिक्षाबाट फेरि मार्क्सवादी सोच
त्यो बुझेँ। शिक्षा गर्दा गर्दै मलाई राजनीतिले बढी आकर्षित गरे होला। अनि मलाई शिक्षामा नियुक्त गर्ने मान्छेहरू अथवा व्यवस्थापिका अथवा कार्य समिति, स्कुलका समितिहरू हुन्छन् नि, तिनीहरूले यो मान्छेले बढी राजनीति गर्न थाल्यो भन्ने मानेर होला। फेरि त्यस बेला म त अलिकति तत्कालीन परिवेशमा काङ्ग्रेसको दबदबा भएको बेलामा काङ्ग्रेसको विपक्षी राजनीतितिर लागेँ त, मार्क्सवाद लेनिनवादतिर पो लागेँ त म त। त्यस कारण केही कुरा उनीहरूलाई खट्के होला।
होइन, कति सजिलो थियो त्यति बेला काङ्ग्रेस विपरीत, राज्य विपरीतको मार्क्सवादी लेनिनवादी एउटा सिद्धान्त बोकेर हिँड्न कति सजिलो थियो?
अन्त गाह्रो त थियो, त्यो गाह्रै भएर त मलाई हटाइयो नि त्यहाँ, गाह्रै भएर मलाई पछि हटाइयो, त्यो कुरा मैले बुझेँ। त्यो हटाइदिएपछि फेरि मलाई के हो भने अब मैले के गर्ने त, भने केही त गर्नै पऱ्यो। त्यस कारण ल अब त्यसमा त पुरा जाने समर्पित भएर राजनीतिमा लाग्यो। राजनीतिमा लाग्दा लाग्दै 17 साल आएपछि नेपाली काङ्ग्रेसको सरकारले हामी केही साथीहरूलाई दाङमा बेल्ला बन्जारी काण्ड भन्छन्, त्यहाँ गोलीकाण्ड भयो, किसानहरूको आन्दोलन भयो, त्यसको नैतिक दायित्व हामीले लिनुपर्छ, आन्दोलनमा हाम्रै भूमिका पनि थियो, तर वास्तवमा त्यो स्वतःस्फूर्त किसानहरूको आन्दोलन थियो। त्यो आन्दोलनमा हामीलाई समेत गिरफ्तार गरियो। त्यो जिम्मेदारको पक्षमा सरकार लाग्यो। त्यस बेला किसानहरूलाई बर्खामा भदौको साउनको महिनामा खेती गर्न नदिएर हलो बन्द गरिदिएर पुलिसहरू राखेर खेती बन्द गरिदिएपछि किसानहरूमा पनि स्वतः विद्रोह जाग्यो। त्यो विद्रोहलाई हामीले पनि रोक्न सक्ने स्थिति थिएन। अनि खेत जोत्नै नदिएपछि मर्ता क्या नकर्ता भन्छन् नि, किसानहरूले त्यहाँ विद्रोह गरे, अलिकति धरपकड जस्तो भयो। उनीहरूले पनि आफ्नो शक्तिको प्रयोग गरे, उनीहरूले पुलिस शक्तिको प्रयोग गरेर गाउँमा पुलिसहरू राखेर गोलीकाण्ड चलाएर त्यो किसान जिम्मेदारहरूको हितमा तिनीहरूले काम गरे। त्यही प्रसङ्गमा हामीलाई जेलमा हाले।
जेल पनि प्रवेश गर्नुभयो।
जेलमा 3 वर्ष त्यो जेलमा प्रवेश गरेपछि पछि पञ्चायतकाल आयो। पञ्चायत पौष 1 गतेदेखि मलाई त 3 वर्षसम्म जेलमा राखिदियो। यो त अलिकति डरलाग्दो कम्युनिस्ट भन्ने मानेर। र 3 वर्ष जेलमा बसिसकेपछि बाहिर आएँ म। बाहिर आएपछि फेरि मेरो घर गृहस्थीको कुरा थियो, मैले फेरि पढाउन थालेँ। म कुराकानी मिलाएँ मलाई, म त सामान्य परिवारको मान्छे, मेरो घर गृहस्थी पनि चलाउनुपर्छ। मैले राजनीति मेरो दृष्टिकोण जे होला, तर मैले आफ्नो इमान्दारीपूर्वक शिक्षामा सेवा गर्छु भनेर फेरि लागेँ। त्यो लागेपछि मलाई त्यो मौका मिल्यो, यहाँको मान्छेहरूले माने। अनि तपाईँको 35 सालसम्म म फेरि यही भरतपुर स्कुलमा शिक्षक भएर बसेँ। त्यसै बेला मैले के अरे तपाईँको संस्कृतमा मध्यमा, अङ्ग्रेजीमा एसएलसी, आइए, बिए, एमए सबै त्यहीँ भ्याएँ। तालिम सालिम आदि, अङ्ग्रेजीहरूको तालिम आदि सबै भ्याइसकेँ मैले। त्यो मलाई ठुलो एक विद्यालयले अवसर पनि दियो। अब राजनीतिक चिन्तन त फेरि मेरो छँदै थियो
त्यसपछि यहाँको प्रवेश बिस्तारै पत्रकारितातिर भयो।
पत्रकारितामा।
प्रसङ्ग हाम्रो जारी नै रहनेछ। यति बेला पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। यति बेला हामी दाङको घोराईबाट छायाङ्कन गरिरहेका छौँ ओझेलका पात्र, र हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा समाजसेवी नारायण प्रसाद शर्मा। यहाँले चाहिँ अब सानोतिनोसँग के झगडा गर्ने, अब राज्य र ठुलै मान्छेसँग झगडा गर्ने भनेर पत्रकारिता क्षेत्रमा हाम पाल्नुभयो।
त्यो त आँटै आँट्न त, तर मैले के ठानेको थिएँ फेरि, तर यो विद्यार्थीसितको झमेलाभन्दा अलि शान्तिसित बस्न पाइएला भन्ने पनि थियो। फेरि
अनि के रह्यो त पत्रकारितामा?
आनन्द छ।
जस्तो कति कति सालतिर यहाँ पत्रकारितामा होमिनु, त्यो बेलामा पत्रकारिताको अवस्था चाहिँ कस्तो थियो?
33 सालदेखि। ओहो कुरै नगर्नुहोस्, यहाँ त पत्रकारिताको कुरा त खुट्टाले चलाउने मसिन मेरो अझै त्यहाँ सुरक्षित छ, मैले सङ्ग्रहालय जस्तो बनाएर राखेको छु। खुट्टाले चलाउने एउटा सानो टेडल मसिन, बिजुली पनि छैन, कुनै सञ्चारका अरू केही साधनै छैनन्, टेलिफोन मोबाइल आदिका कुरै नगर्नुहोस्, बत्ती पनि छैन, बिजुली छैन, होइन? अनि खुट्टाले चाहिँ मसिन चलाएर त्यो त्यसरी पत्रिका चलायो।
कसले त्यो चलाउने चाहिँ कसले गर्थ्यो?
त्यो मैले म्यानेजमेन्ट गरेको त्यो त।
ए, आफै गर्नुहुन्थ्यो। अनि मैले यो त भयो यहाँले प्राविधिक शास्ति, अनि जस्तो सामाजिक शास्ति अनि राज्यको दिने शास्ति, राजनीतिक शास्ति के थियो नि त्यो बेलामा त्यो पत्र पत्रिका?
त्यो बेलामा ठुलो भयो। राजनीति गर्ने बेलामा मैले त्यहाँ 3.5 वर्षको जेलको त सुनाइहालेँ मैले। त्यसमा मलाई त नेल पनि लगायो, हेर्नुहोस्, नेल ठोक्यो खुट्टामा, नेल खुट्टामा नेल भयो भनेदेखि हिँड्न डुल्न नबन्ने, छर्ल्याङ छर्ल्याङ गर्छ, राति निद्रा पनि राम्ररी सुत्न नपाइने, त्यो गर्यो। पत्रकारितामा आएपछि अलि सुख हुन्छ कि भने त झन् बवाल हुँदो रहेछ। हेर्नुहोस्, त्यहाँ त बडा हाकिम, अरे यो अञ्चलाधीशलाई पनि खुसी पार्नु पर्ने, सिडिओलाई पनि खुसी पार्नु पर्ने, पुलिसलाई हाकिमलाई पनि खुसी पार्नु पर्ने, तिनको सबको चित्त बुझाउनु पर्ने, केही लेख्न नपाइने नि। त्यो त अलिक कठोर फेरि म फसेछु त्यहाँ। मैले सोझो भन्दा भन्दै त्यो एकदम फस्यो। फसेपछि म त फेरि चिन्तनको दृष्टिकोणले त अग्रगामी चिन्तन बोक्ने मान्छे, म एकदम चाटुकारिता त नगर्ने मान्छे, यो त यसले पुरानो बानी छोडेको छैन, खाए पनि बाघको मुख रातै भनेर मलाई चाहिँ नि त्यस्तै ठानेर मेरो पत्रिकै बन्द गरिदियो।
कति सालतिरको कुरा हो यो?
पत्रिका बन्द गरिदिएको 38
कति कति वर्षसम्म बन्द गरिदियो?
8 वर्षसम्म मेरो पत्रिका बन्द।
अनि त्यति बेला फेरि के गर्नुभयो?
अर्को पत्रिका निकालेँ फेरि मैले, मेरो प्रेसमा ताल लाग्यो, मेरो घरमा ताल लाग्यो, मैले आँगनमा काठमाडौँबाट सेकेन्ड ह्यान्ड मसिन राखेर मेरो आँगनमा
होइन, यो एउटा एकछिन नारायणजी, जस्तो यो जोस र यो जुन एउटा गति छ नि, यो चाहिँ के को लागि थियो?
त्यो के
तपाईँको एउटा कस्तो भने उनीहरूसँग बदला लिने भावना या भने होइन राष्ट्र र समाजकै लागि हो भनेर के लेखेर उहाँहरूले बन्द गरिदियो?
होइन, अब त्यो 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 काम त्यो केले आयो भन्नुहुन्छ भने त्यो दुईवटा कुराले आयो। एउटा मैले जुन अटोमेटिकली जुन चेतना प्राप्त गरेँ अनुभवबाट तिखारेर यहाँको बदमासी र अनि फेर देशलाई केही गर्ने दिन आएछ भन्ने त समयले ल्यायो नि त, कुरा त सबैका मिठा हुन्थ्यो नि त, भाषण त सबैका मिठा हुन्थ्यो नि त। त्यस कारणले त्यो कार्यान्वयन किन हुँदैन भन्ने चेतनाले मलाई यहाँसम्म ल्याइपुर्यायो। त्यस कारणले हामीले जो गर्छौँ त्यो जो भन्छौँ त्यो गर्छौँ। यदि हामी भ्रष्टाचार निवारण गर्ने भन्छौँ भने भ्रष्टाचार निवारण लागिहालौँ न, आफै भित्रभित्र भ्रष्टाचार गर्ने, भ्रष्टाचारमा दिनभरि जाने नारी स्वतन्त्रताको कुरा गर्ने, बेलुका रक्सी खाएर नारीलाई कुट्ने, स्वास्नीलाई कुट्ने, त्यो के हो? त्यो यो बनावटी समाज, हाम्रो विकृत समाजबाट मैले विद्रोह गरेँ हो, मलाई नचित्त नहुने हो। मैले कुनै व्रता धेरै हुन त मैले पनि डिग्री ल्याएको छु, तर डिग्रीको महत्त्व छैन। हेर्नुहोस्, वास्तवमा भित्रबाट चेतनाको ठुलो कुरो रहेछ। तपाईँ पढ्नुहोस् नपढ्नुहोस्, तर तपाईँको भित्री चेतनाले इमान्दारीपूर्वक अध्ययन मनन चिन्तन गर्न थाल्नुहुन्छ भनेदेखि त्यो अटोमेटिकली मान्छेमा ऊर्जा आउँछ। त्यो आएछ त्यो ऊर्जा। अनि मलाई त त्यहाँ अञ्चलाधीशले त्यस बेलामा त ठोक गोली भनेर खोलाको किनारा कुनामा लगेर गोली ठोक भने डर, त्यो त त्रास दिएको रहेछ, हेर्नुहोस् के को गोली ठोक्छ म त असिध्याउँछ क्या यसलाई। पछिबाट एक मिनटपछि त के भन्छ, ए राख भन्ने फेरि लैजा अहिले तुलसीपुर भनेर अञ्चलाधीश कार्यालयमा लगेर राख्यो। त्यो यो सब नाटक मैले पनि बुझ्थेँ। फेरि यहाँ प्रशासनले पनि नाटक गरे, मान्छेलाई गोलीसम्म हान्ने भन्ने तर्साउने, तर गोली हान्न नसक्ने, फेरि गोली हान्न केले रोक्यो उसैले जानु, ठाउँ ठाउँमा गोली पनि चल्थ्यो। त्यो अर्को कुरा हो मेरो अनुभवमा
जस्तै अब कार्यक्रमको अन्त अन्ततिर पुगिसकेको छु, यहाँ प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुभयो, के राम्रो काम गर्नुभयो यहाँले?
भयो। या प्रेस काउन्सिलमा मैले अरू भर्ना गर्न सकिनँ, तिनवटा काम मैले गरेँ। त्यो के हो भने एउटा प्रेस काउन्सिलको 40 वर्षको इतिहास सङ्ग्रह गरेर सुरक्षित रहेको छ। त्यो 500-600 पेजको एउटा पुस्तक छ। त्यो हाम्रो कार्यकालमा एउटा सामूहिक निर्णय हुन्थ्यो, बडो मुस्किलले त्यो एउटा तयार गरेर एउटा काम हो। अर्को काम के हो भने हामीले पत्रकारितामा विकेन्द्रीकरण, राजधानी बाद छ यहाँ त, राजधानी प्रधानता छ। अब माफ गर्नु होला, यस बेला तपाईँहरूलाई पनि मैले त्यही त भन्नै पर्छ होइन त। त्यो अब राजधानीमा चलाउने जाने ठुला ठुला पत्र मिडियाहरूले पनि त्यही राजधानीको सेरोफेरोमा बढी काम गर्ने त हो। एउटा मौकाले तपाईँहरूले ओझेलका पात्र भनेर यति एउटा उत्साहपूर्ण एउटा नयाँ अभ्यास गरे मात्रै हो, होइन भने तपाईँहरूको घेरो पनि त उही हो नि। त्यो घेरोबाट मुक्त गर्नको निम्ति, त्यो खाल्डो नेपाली खाल्डोबाट मुक्त गर्नको लागि पत्रकारितामा विकेन्द्रीकरण हुनुपर्छ।
राजधानीको खाल्डो तपाईँले गर्न चाहेर नसकेको र गर्नै पर्ने त्यति बेलाका कामहरू के थियो जस्तो लाग्छ?
हो त त्यही एउटा विकेन्द्रीकरण एउटा थियो मेरो अपुरो हो, तर पछि आएर यो सफल भयो भन्छु म। अर्को कुरा के थियो भने त्यहाँ त्यो तेस्रो काम साना कर्मचारीहरूबाट काम चलाएर अरूहरूले त्यसबाट फाइदा उठाएर त्यसलाई एउटा चाहिँ खेलो बनाएर खाएको जस्तो मलाई अनुभव भयो। र प्रेस काउन्सिलभित्रको प्रशासनिक कुरो जो थियो त्यसमा ठुला त्यो उदा हुँदा पनि पद स्थापन गरिएको हुँदा हुँदै पनि ती ठुला पदका मान्छे नराखेर सानाबाट चलाएर हाली मुहाली गर्ने केही मान्छेहरू त्यो देखेँ।
प्रेस काउन्सिल
त्यसको विरुद्ध मैले 4 वर्षसम्म लडाएर आखिरमा चाहिँ त्यो पदस्थापन गराइ छोडेँ। त्यो भयो।
त्यति चाहिँ गराउनु भयो, होइन भने ठुलाको नाम मात्रै, ठाम मात्रै, नाम मात्रै, तर कोही नहुने सानाबाट काम गरेर खाइरहेको थियो। हस् त नारायण प्रसाद शर्माज्यू, तपाईँ यो बुढ्यौली शरीर भएर पनि तपाईँ अहिले अशक्त पनि हुनुहुन्छ, त्यसको बावजुद हाम्रो आग्रहलाई स्वीकार गरिकन हाम्रो स्टुडियोसम्म आएर हिजोको पत्रकारिताको अवस्था, राजनीति, सामाजिक चिन्तन, यी सबै कुराहरू जानकारी गराइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हेर्नुहोस्, मेरो एउटा कविता छ, को बुढो को जवान उमेर गनेर के हुन्छ, को बुढो को जवान उमेर गनेर के हुन्छ, ज्वाला नै बलोस् जीवन धरती नै उज्यालो हुन्छ।
हामीले उमेरको के गन्ने होइन, कसको कर्म के छ। बच्चा होस् त्यसले ठुलो काम गर्न सक्छ, बुढो होस् त्यसले ठुलो काम गर्न सक्छ।
सक्छ,
त्यस कारणले त्यो भावना राख्नुपर्छ हामी मानव जातिहरूले।
हस्।
यहाँहरूलाई त सहस्र धन्यवाद। त्यताबाट तपाईँहरूले एउटा नयाँ अभियान चलाउनु भएको छ, अब ओझेलका पात्रहरू खोज्नु भएको छ। तपाईँहरूलाई त जति धन्यवाद दिए पनि थोरै हुन्छ। तपाईँसँग बिहानै पनि कुराकानी भयो, तपाईँसित यति मिठा कुरा गर्न पाइयो, अब यहाँ फेरि अवसर पाएर कुरा गर्न पाइयो। सबै तपाईँहरूको परिवारलाई, एभिन्यू न्युज टेलिभिजनलाई र यहाँ उपस्थित साथीहरूलाई, तपाईँसँग सबैलाई मेरो हार्दिक हार्दिक नमस्कार।
हस्, धन्यवाद। हस्त दर्शकबिन, दाङ घोराई स्थित चर्चित होटल माला इन प्राइभेट लिमिटेडमा छायाङ्कन गरिएको अन्तर्क्रियामूलक कार्यक्रम ओझेलका पात्र कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह र सुझाव भए हामीलाई लेखी पठाउनुहोला। पुनः अर्को साता नयाँ पात्रको साथमा आउने बाचा गर्दै आजलाई बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।